युज अफ वाज र वेयरको प्रयोग गर्न सिक्छौँ। कसरी चाहिँ वाज र वेयरलाई चाहिँ हामी चाहिँ प्रयोगमा ल्याउने हो र कसरी चाहिँ यसलाई लिएर चाहिँ सेन्टेन्स बनाउने। जस्तै वाजको र वेयरको अर्थ के हुन्छ, थियो कि त थिए है। अब त्यही अनुसार प्लुरलमा के लाग्छ, सिङ्गुलरमा के लाग्छ, त्यो हामी चाहिँ आजको टपिकबाट चाहिँ युज अफ वाज एन्ड वेयरको प्रयोग गर्न सिक्छौँ। यहाँनिर मैले चाहिँ एउटा टेबल चार्ट बनाएको छु र जहाँ चाहिँ सिङ्गुलर एक वचन र अर्को साइडमा प्लुरल बहुवचन भनेर मैले लेखेको छु र फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन गरेर पनि मैले तिनवटा चाहिँ जुन पर्सन हुन्छ त्यसको चाहिँ तिनटै स्ट्रक्चर यहाँ लेखेको छु। र बुझ्नुपर्ने हुन्छ हामीले फर्स्ट पर्सन भनेको को हुन्छ, आई हुन्छ। गुड। र पहिलो हामी यो कुरा बुझ्नु पर्यो कहाँ वाज र कहाँ वेयरको प्रयोग हुन्छ, यो कुरा बुझ्नु पर्यो। जस्तै आई छ भने आईले वाज बोक्छ। सिङ्गुलर फर्ममा you बाहेक चाहिँ जति पनि छ, आई छ, इट छ, ही छ, सी छ र नाम, जो सुकैको नाम आउन सक्छ त्यहाँ हामी कसको प्रयोग गर्छौँ, वाजको प्रयोग गर्छौँ। र बाँकी वेयर भनेको सबै प्लुरलमा सबैमा के लाग्छ त, वेयर लाग्छ। गुड, वेयर लाग्छ। जस्तै एउटा इक्जाम्पल हामी बनाऔँ, जस्तै I was happy अरे, म के त, म खुसी थिएँ। यसको नेपाली के बन्न जान्छ, म खुसी थिएँ हैन, यसरी चन्द्रबिन्दु दिए, ठिक छ, म खुसी थिएँ। Okay, then after second person को बन्यो त यहाँ यु, यानि कि मेरो बिचमा कोही अरू व्यक्ति आयो भने त्यो को हुन्छ त, सेकेन्ड पर्सन। र सेकेन्ड पर्सन भनेको तिमी, तपाईँ, मेरो अगाडि जो आयो त्यो सेकेन्ड पर्सन, त्यही भएर यु है। अब यु अघि के भने I was happy, म खुसी थिएँ। अब तिमी खुसी थियौ भन्दाखेरि you were happy, you were happy, तिमी खुसी
Happy. T T
थियौ हैन। ओके, त्यसै गरेर हामी थर्ड पर्सनमा हेर, बुझ्ने प्रयास गर। मैले यो जुन पर्सन वाइज लेखेको छु नि है, र कहाँ वाज राख्ने कहाँ वेयर राख्ने क्लियरली के बुझ्नु तिमीहरू, यहाँनिर यु र प्लुरलको जति पनि सब्जेक्ट हुन्छ त्यो सबैमा कसको प्रयोग राख्ने, वेयरको प्रयोग राख्ने।
Where
र बाँकी सिङ्गुलर फर्ममा कसको प्रयोग राख्ने, वाजको प्रयोग राख्ने।
was
भेरी गुड, ठिक। त्यसै गरिकन अब के बन्न जान्छ, यो सबैमा वाजको प्रयोग राख। It was happy, he was happy, she was happy र कोही व्यक्ति राम वाज ह्याप्पी। मिलो सेन्टेन्स मिलो। यो ठाउँमा तिमी अब यो जुन हाम्रो वाज पछि जुन हुन्छ काम, त्यो काम तिमी चेन्ज पनि गर्न सक्छौ। खुसी मात्रै होइन, मानव कोही दुखी थियो भन्दाखेरि हामी दुखी पनि के भन्छ इङ्ग्लिसमा, Sad.
sad.
It was sad, यो दुखी थियो। He was sad, ऊ दुखी थियो। She was sad, उनी दुखी थियो हैन। र नाम बनेको राम दुखी थियो, आयो यसरी बनेर। त्यसै गरिकन हामी प्लुरलमा जाऊ। फर्स्ट आईमा म एक्लै छु र तिमीहरू मसँग आयो भने म एक्लै हुन्छु त, हुँदिन नि त है। म के बन्न चाहन्छु, बहुवचन, यानि कि सबै एक ठाउँमा मिल्यो भने, एकभन्दा बेसी भयो भने बहुवचन, जसलाई हामी प्लुरल भन्छौँ। र अलवेज वीले के बोकेको हुन्छ, वेयर बोकेको हुन्छ प्लुरलमा। We were के त, ह्याप्पी मानौ, we were happy मानौ। हिजो हामी सबै एब्सेन्ट थियौँ, क्लासमा एब्सेन्ट थियो भन्दाखेरि हामी के भन्न सक्छौँ, we were absent yesterday, we were absent yesterday. त्यसै गरिकन we were happy, हामी के थियौँ, हामी दुखी थियौँ, हामी दुखी थियौँ। यसको नेपाली के हुन्छ, हामी दुखी थियौँ। र अब यहाँनिर सेकेन्ड पर्सनमा यु हामी भन्छौँ र यु तिमी, तिमी छौ र तिमी बिचमा म पनि आए, यहाँ भएको सबैजना आइहाल्यो भने तिमी त तिमी रहेनौ नि त, रह्यो त तिमी होइन नि त, तिमीबाट तिमीहरू भइहाल्छ।
अथवा तपाईहरू भइहाल्छ, हो कि होइन? त सो युले सिङ्गुलर फर्ममा पनि वेयरलाई बोकेको हुन्छ र प्लुरल फर्ममा पनि वेयरलाई नै बोकेको हुन्छ। You were, अब अर्कै राखिदियो एब्सेन्ट। एब्सेन्ट कहिले त? हिजो, यस्टरडे, यस्टरडे हो। के भयो यसको नेपाली? तिमी हिजो अनुपस्थित थियो, तिमी हिजो अनुपस्थित थियो। ओके, अब यहाँ थर्ड पर्सनमा यो जति पनि सिङ्गुलर सब्जेक्टहरू छ यो सबै एकै ठाउँमा भेला भइदियो भने हामीहरू के भन्छौँ? तिनीहरू। तिनीहरू भन्छौँ कि भन्दैनौँ? धेरै मान्छे केही गरिरहेको छ भने तिनीहरू, उहाँहरू हो। त्यो सबै के बनिजान्छ? यसको प्लुरलको दे बन्छ। दे भनेको तिनीहरू। र मैले भनिदिएको छु प्लुरलमा सबैमा के लाग्छ त? वेयर लाग्छ। जस्तै कि they were happy, तिनीहरू खुसी थिए। अब केटा केटा धेरै छ भने the boys भन्छौँ हामी, the boys were playing cricket, हो कि होइन? त्यस्तै गरेर the girls were playing badminton, yes, the girls were sad. हामी वेयर पछि अब काम के छ त तिम्रो? काम त जे पनि भन्न सक्छौ नि त। म आज काम गरिरहेको थिएँ, तिमीहरू यो गरिरहेको थियो, उहाँहरू बजार जाँदै हुनुहुन्थ्यो, हो। जुन कुरा चाहिँ वाज र वेयर हामी कहाँ एक्ज्याक्टली कुन टेन्समा प्रयोग गर्छौँ भन्दाखेरि यो पास्टको, पास्ट टेन्स पढाएको छ कि छैन? पास्ट टेन्सको कुनमा, कुन पक्षमा यो वाज र वेयरको प्रयोग आएको छ? चारवटा पक्ष हुन्छ एभ्री टेन्सको, होइन? के हुन्छ? सिम्पल पास्ट भयो र पास्ट कन्टिन्युस भयो। र पास्ट कन्टिन्युसको स्ट्रक्चर पढ्नु, subject plus was were plus ING plus object छ, यही छ, हो। त्यही भएर यो जुन काम हाम्रो बितिसकेको हुन्छ नि, कुनै पनि काम हामी गरिसकेका हुन्छौँ, त्यहाँनिर हामी चाहिँ वाज र वेयरको प्रयोग गर्छौँ। जस्तै कि म शिक्षक थिएँ अरे, आज छैन शिक्षक, मैले राजीनामा गरिदिएँ है, छोडिदिएँ, ठिक छ। अब म त थिएँ नि त, हिजोसम्म त थिएँ, एउटा शिक्षक थिएँ। त्यतिखेर म के भन्न सक्छु भने यसलाई नेपालीमा के अरे अङ्ग्रेजी बनाउनु पर्यो भने हिजो म शिक्षक थिएँको yesterday I was teacher, yesterday I was teacher हो। त्यो त बिति गयो नि त समय, मेरो शिक्षक जतिखेर थियो त त्यो त बितेको समयमा म त शिक्षक थिएँ नि त, आज वर्तमानमा त छैन नि त। मानौँ फर इक्जाम्पल भनिरहेको छु। सिम्पली फाइनली यो बुझ्नु तिमीहरू, जुन काम हामी वर्तमानमा गरिरहेको हुन्छौँ र त्यो काम सकिएको हुन्छ, सकिसकेको हुन्छ र त्यो कामको बारेमा भन्नु पर्यो भने हामी वाज र वेयरको प्रयोग गर्छौँ। जहाँ चाहिँ वर्तमानमा is, am र आरको प्रयोग गर्यौँ नि हामी, होइन? र यसैको पास्ट के बनिजान्छ त? भइरहेको कामलाई वाज र वेयर बनिदिन्छ यो पास्टमा, ठिक छ। जस्तै कि म एउटा शिक्षक हुँ भन्नु पर्यो भने म के भन्छु? I am a teacher भन्छु, एमको प्रयोग लिन्छु प्रेजेन्ट टेन्समा, सिम्पल प्रेजेन्ट टेन्समा। त्यसै गरेर तिमीहरू विद्यार्थी हो भन्दाखेरि म के भन्छु? You are students भन्छु, हो कि होइन? आरको प्रयोग आयो र इजको प्रयोग, मानौ मसँग एउटा मार्कर पेन छ र यो कालो छ, होइन? म के भन्न सक्छु? यसलाई भन्छु म यो मार्कर पेन हो भन्दाखेरि this is a marker pen. यो मार्कर पेन कालो छ भन्दाखेरि this marker pen is black. त is MR प्रयोग हामी प्रेजेन्टमा वर्तमानमा गर्छौँ र वाज र वेयरको काम हामी पास्टमा गर्छौँ, यानि कि बितिसकेको काममा हामी चाहिँ युज अफ वाज एन्ड वेयरको प्रयोग गर्छौँ। सो फाइनली बुझ्यौ तिमीहरू युज अफ वाज एन्ड वेयरको हो। अब प्रश्न कसरी बुझ्यौ त? मतलब एउटा इक्जाम्पल बनाइदिनु पर्यो भने म भन्छु कि म एउटा चिठी लेख्दैछु, I am writing a letter भन्छु, म एउटा चिठी लेख्दैछु। अब लेख्ने काम जो म स्टार्ट गरेँ।